ढिलो भयो त न त। माथि जाने
यो चाहिँ हिजोको भालेको इन्टेस्टाइन है साथीहरू। यो
हुन्छ हौ, लगाइदियो ल, ठिक छ।
सिमी पो त टेस्टी टेस्टी सिमीको दाल हो क्या।
तपाईँलाई पनि दिनु पऱ्यो के हो?
शनिबारदेखि सुरु। तपाईँ 5 मिनटमा पुगिहाल्नुहुन्छ त।
साधन हुँदा के को टेन्सन हो, हामी हिँडेर त कति कहाँ कहाँ पुग्छौँ।
त्यही त।
मेरी त झन् सानो भयो हेऱ्यो राजेन्द्र
आमा ल
मेडिकल झन् घटेको जस्तै छ त बरु।
घटेको छ हौ। अब हाम्रो नानीले के मात्रै गर्नु पऱ्यो भने जङ्क फुड एभोइड गर्नु पऱ्यो क्या है। जङ्क फुड सबै खान्छ क्या नानीले
तिमी चाहिँ किन फुटबल खेल्नु हेर्नु गएको?
तर खासमा त
जाडोमा।
के भएको भोक लागेको?
जङ्क फुडले त मोटाउँछ भन्छ त, भन्नु त।
होइन, मोटाउँदैन जङ्क फुडले, मोटाउँदैन नि। जङ्क फुडले खेर जान्छ मान्छे, होइन नानी? यहाँ चाहिँ हामी मकै खाँदैछौँ सर र म। राजेन्द्र सर चाहिँ यहाँ हिजोको हाम्रो भालेको मासु ल्याउन आउनुभएको। मैले सरको झोलामा हालिदिएँ, तर हेर्नुभयो कि त बा उयो चुने छैन
झोला बिग्रियो।
छैन, के दिनु त्यहाँनिर अब एक्जामको लेजरहरू छ, रिजल्ट बाँड्दाखेरि भाले भाले नआयो भने त मजा आउँछ।
को नि झोला बिग्रिन्छ।
सोधाइ
के
लिङ्क
के को पठाइदिन्छ? ए त्यो केबिसीको ल म पठाइदिन्छु।
सोधाइ चाहिँ जरा पोर्सा र फुकको जरा ल्याइदिनु भएको थियो नि त मेरोमा।
बुक गरे पछाडि त्यो अब गाडी आयो, तपाईँको मोबाइलबाट कोड हालेपछि डोर अनलक भयो, टक्क भित्र बस्यो, आफ्नो लोकेसन सेट गर्यो, गाडीले च्याट्ट लिएर जान्छ।
नानी चिया छ होला नि। अँ तपाईँलाई एउटा, अँ मलाई कम।
ड्राइभर छैन, स्टियरिङ आफै घुमिरहेको छ।
विदाउट ड्राइभर सबै त्यो उयोले सेन्सरले है।
अँ
नानीलाई त मैले अर्को खाजा दिनु भनेको थिएँ नि तताएर, थियो त दाल थियो है।
हुन्छ
दुईजना भए चाहिँ सजिलो हुन्थ्यो क्या, तपाईँ डढाउनु हुन्थ्यो म खिच्थेँ होइन।
सजिलो हुन्छ।
अब त्यति क्यामेरा हेरेर गर्नु सक्दैन नि त, एङ्गलहरू मिलाउनु पर्छ नि त। मलाई चाहिँ बानी भयो।
अँ अनि त्यो फोरफार चाहिँ म अलिक अझै पनि पारा आउँदैन कि, त्यति गरिदिनु भन्दा असुविधा परिहाल्छ।
छु जाडोले मऱ्यो। अब हामी लाग्दैछौँ घाँसतिर, यहाँ परबाट ल्याउने, जाडो पनि भयो। हजुर पर्दैन होला हौ डालेलाई त। मौसम कस्तो बिग्रियो अहिले फेरि बेलुका पख चाहिँ। जोडिदेऊ, जोड्यौ।
आमा आलुलाई पानी हाल्ने यत्रो जामेछ, यहाँ पो फुस्किएको थियो क्या हो पानी त।
होइन घुमिराखेको थियो, तर त्यहाँ पनि यो घुमेकैबाट बगेको।
अनि ए
म पनि त अघि छक्कै परेँ, घुमिराखेको थियो पोखरी गइरहेको।
ए यता पनि हो रहेछ, निकै जोड घुमेछ आज चाहिँ है।
हजुर दाजुले गोरु बाँधेछ त, ऊ तल चरिरहेको थियो।
ए बलियो पो देखेको त गोरु त आज त।
र त होइन, दिन बिहानदेखि चरेको कि यो गोरु धेर खाएर।
अँ ए अघाएर रहेछ हौ, कस्तो कराएको
मान्छे चाहिँ त्यस्तो
यो माऱ्यो हौ सर। म त यता नआएको कति भयो हौ, जङ माथि माथि काटेँ नि त मैले। चु जाडो भयो, अघि बिहान काटेको घाँसकोले गर्दा ज्याकेटभरि कुरै कुरो थियो, यत्तिकै लाएर आयो।
मेरो मच्चामा हेर्नु
यहाँ पनि तिमीले काट्यौ? होइन मैले काटेको अस्ति होइन र, हो नि।
यहाँ छेउ साइडको काटेन, यता त नै
आछु छु अब घाँस काट्नु थालेपछि मात्रै तातो हुने भयो। कस्तो अँध्यारो भित्र त, अनुहारै कालो न कालो आयो। कता लगेको मलाई?
यहाँ छ पहिले ऊ माथि
छु ए यतैतिर काटौँ ल।
पनि छ। जाडोले मरियो। हजुर
एक झ्याउ त रहेछ यहाँ,
यहाँ ऊ माथि पनि छ,
एक झ्याउ यतापट्टि छ नि। तिमीलाई देखेर
अँधेरो भइरहेको छ।
अँध्यारो छ नि।
के हो त्यो?
यो घाँसको नामै थाहा छैन मलाई।
मैले त्यो खान्छ कि खाँदैन भनेर।
होप होप लु यो पनि सिद्धियो। तिमीलाई देखेर हिमाल हाँसेको। लु हो यहीँ काटिदिन्छु। आछु
यो कुनै के पनि रहेछ त,
हजुर त्यहाँ पनि काटिदिन्छु।
के को रुख अरे यो?
खनक्पा हो बोजू, खनक्पा, खनक्पा हो बोजू।
त्यो घाँसहरू सबै हेर्छु कि म काट्नै सक्दिनँ र।
म त यो त बिर्सित रहेको थिएँ खनक्पा त।
छ नि त्यो माथिको खस्रे पनि अस्ति देखेको, तर काट्नु नै उयो नभएको।
आमा हेर नि,
के चाम्रो हौ ल्या त।
लु आयो है अब ल।
त्यहाँ उयोमा पस्नुहुन्छ है, टपमा पस्नुहुन्छ है।
त्यसरी पाउँछ नि घाँस त, देख्यौ? लु अब अलिकति काट्दा त पुग्ने पो रहेछ हौ है।
पुग्यो त अनि एक बार डाले घाँस त छिटो हुन्छ नि,
कहाँ ढाल्नु यसलाई चाहिँ अब?
फेदमै अलिक तलै ढालिदिनु न।
यतिमै हालिदिन्छु।
रुखै ढाल्नु भयो त।
यता पनि छैन, देख्छ? लु फिनिस्ड फिनिस्ड हो र।
कस्तो अग्लो रुख हौ। दियो नि हौ पत्ताले ड्याम्मै
कत्रो भारी भएर आमामा होइन होइन, त्यहाँबाट त्यसो नहिँड न, उतै हिँड।
हिलो छ त कता।
यता हिलो छ क्या, बिस्तारै आऊ है,
हुन्छ यहीँ
अल्झेर लडाउ। पल्लो साइडमा लैजाउँ न, अब बाख्रा हुलाउँदा अल्झिन्छ होला। कति कराउँछ यो पाठाहरू।
मान्छेहरूलाई देख्यो नि त।
गरौँ म
ठिकै
यस्तो गर्मी त थिएन होला है। हेर यी माउको आमाको दुध खानलाई पर्खी हो, त्यसलाई खोलिदेऊ पहिला, त्यो यता आउँछ
हेर्नु न,
कति जबरजस्ती गर्छ। ला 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 चिनिनस् तैँले, बिस्तारै गर्नु है। आमालाई चाहिँ मार्ने नै भयो यिनीहरूले।
देखाइ गर्छ र त दिँदैन।
ऊ हेर हौ बिचरा कस्तो चाहिँ खान्छ हौ। आम्मामा, सास नबिसाई सास नबिसाई पुरा दुध दिन थालेको छ नि अझ। यता यता महाशयले पनि खानु हुँदैछ, यता खाउलो दिनभरिको तिर्सना मेटा। अब कत्रो खाएको त अनि उफ्रेको हेर त है, दुख्छ होला नि त नि हौ।
दुख्छ नि, पोइन्टमा आउँछ नि त बेसी।
ए
खाए मात्रै त हुन्थ्यो नि।
बिस्तारै लैजाऊ है,
मलाई पटार्छ यसले त।
बिस्तारै है, बटार्छ है साँच्ची। लग्यो लग्यो ला ला। आयो आयो मान्छेसँगै झन्डै लग्यो। आमामामा कस्तो गएको त है।
यो बेर्नुलाई मात्रै स्पिड आएको कि डोरी पक्रेन भने भागिहाल्छ यो बाख्रा फेरि।
यहाँ डाले खाएको खाउ घाँस कति खान्छ, भारीमा आएर खाँदैछ होइन केटा हौ। यिनीहरू कुदेको उता पो गयो त घाँस खाँदै खाँदै
त्यति मात्रै हो।
छिर्यो अब खोरतिर साथीहरू बेलुकाको लागि। ल
त्यसके हारिस बिचरा।
है हुन्छ। कस्तो चाहिँ कुहिरो पो आयो त हौ। अब यहाँ भाटा ल्याउनु जाँदैछौँ बिहानको लागि। यो बालिहाल्नुपर्छ, यो त पानी आयो भने भिज्यो भने नि यो त बल्दैन त फेरि, त्यस्तो हुन्छ कि यसको त बानी पानी सोस्छ नि त यो भाटाले, मकैको भाटाले।
सुकेकोले
छु
तिम्रो त मेरो बिहान खोले दामी पाक्छ।
हुन्छ। ए बिस्तारै गर।
चाम्रो छ जस्तो लाग्यो कि मजाले टेकेको
कस्तो हुस्याएको बेलुका फगी पुरै ढाक्यो त अनि हुन्छ अब त्यो त बन्चरोले चिर्नुपर्छ, हातले हुँदैन नि।
गर्नुपर्छ। लागेको
ए त्यहाँ पनि रहेछ मसिनो भाटा त,
लानै पर्यो
त्यस्तो गर्मी त छैन होला, हातले नै गर्नु, सिक्कलले त हुँदैन।
रहेछ त।
झऱ्यो नि तिम्रो ऊ हो, कता कताबाट झर्दैछ।
ए दाउराहरू ओसारेको यो पानी।
पहिला यस्तोको कति महत्त्व हुन्थ्यो है। ए कस्तो फगी आयो, जाडोले मार्ने रहेछ ल।
माछ चाहिँ चिसोले मरिनै रहेछ नि।
त्यही त, बाफ्रे कस्तो चाहिँ हुस्से आएको।
ल हो र, यो चाहिँ हिजोको भालेको इन्टेस्टाइन है साथीहरू। यो आज चाहिँ बिहानै कुकिङको खिचेर सिद्ध्याइदिउँ भनेको थिएँ, बिहान भ्याइएन। दिउँसो पनि अलिकति टाइम स्कुलले गर्दाखेरि त्यो पनि भ्याइएन होइन। अनि बेलुकाको एकछिन टाइम निकालेर खिच्यो। अनि त्यस पछाडि चाहिँ अब बेलुकासम्म आइपुग्यो क्या। बिहान के भन्ने थियो अहिले कहाँ आइपुग्यो। भविष्य अनिश्चित हुँदो रहेछ। टोपी पनि यो फोल्ड गरेर लाउँ कि कसरी लाउँ यार।
होइन फुल्छ
आज चाहिँ दालको चाहिँ यति धेरै सिटी लागिसकेछ, भित्तैभरि सेतै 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 हो।
यो त खाँदा अघि धेर लाग्यो नि त।
अच्चु जाडो भयो।
तपाईँलाई प्याज पनि लाउनु पर्ने
ठिकैले मात्रै हाल है।
हुन्छ है।
एकदम बलियो थिएछ क्या यो भाले, बोसै धेर छ यसको। कति छ बोसो भगवान्, सक्दै छैन भनेर जाडोले चाहिँ नि फेरि कसले
यो बोसो देखेर होला कोइलर त भनेछ नि त। ए पर्मिला दिदीलाई पो तुम्माले कुखुरा मिलेर खाएछ हो, कोइलर हौ कोइलर पो भन्नु अरे,
लोकल हो।
लोकल हौ भन्ने दिदी। हिजो हेर्छ नि त बोसो देखेर कोइलर भन्यो होला भनेको थिएँ। अँ मैले देखेको नि ऊ कोइलर भनेर मलाई जित्दै थियो।
मलाई भात नपकाइदिनु।
ला किन
खाजा माम नै खाएको नि त।
हजुर
माम नै खाएको नि त।
अचानक भन्दै आयो।
पड्क्यो कस्तो पड्किन्छ यो ला मैले त कस्तो सलवार
पानी त तार्नुपर्छ होला, तर हुन्छ सुक्छ अहिले।
थाहा होला हुन्छ हौ लगाइदियो ल त्यस्तो
केले छोपिदिने हौ? पग्लेर निस्केको बोसो। आम्मामा होइन होला यत्रो त।
हो।
म त बोसो बोसो थियो भन्दैछु त, म तेल कम्ती हाल भनेको थिएँ नि मैले। अहिले थप्छ त्यसो भने दिन चाहिँ मलाई थाहा छ नि। छु कति जाडो कति चिसो।
तातो खाना चिसो चिसो मौसममा।
उही बढी तेल भयो नि, बोसो हो,
तेल होइन है यो बोसो। तपाईँलाई पनि दिनु पऱ्यो क्या। छोरीलाई मलाई चाहिँ बच्छ होला हौ है छोरी।
धेरै नहालिदेऊ, त्यो ग्रेभी धेरै खाँदैन अहिले। आज त बहुतै ठन्डा पनि बहुतै भयो बिचरा अन्त। सिमीको दाल कहाँ पाउनु छोरी होइन? सिमीको दाल यो त सिमी पो त, टेस्टी टेस्टी सिमीको दाल हो क्या।
तपाईँको ए ल यो खानु आमा छोरी ल।
कस्तो भएछ? राम्रो छ, मिठो छ। त उहाँलाई कस्तो लाग्यो त आजको डिस? एकदम दामी छ,
सिमीको दाल मनपर्छ नि त।
साह्रै मिठो हुन्छ है।
त्यसमा चाहिँ अचार बनाउनु पर्थ्यो, बिर्सेछ नि।
यसलाई हालिहाल्ने एक। अब म पनि सुरु गर्ने हो खानालाई, किनभने यहाँ बेस्ट छ नि त। इन्टेस्टाइन यति मिठो हुन्छ मेरो, तर खानाको बाफले लेन्सै बिगारिदियो क्या।
कति लगाइदिन्छु ल अन्त कहिले
त्यो मिठो हुन्छ है,
भयो?
अमिलो छ साह्रो है।
तपाईँ खानु
हो है,
छोरी के लगाइदिउँ छोरी नानी
होइन नि,
बिहान भर्खर हुन्छ, बेलुका त मजाले खानु। शनिबार पनि रहेछ त गेम त,
शनिबारदेखि सुरु।
छिटै गेममा जान्छ होला शनिबारदेखि चाहिँ। वर्षभरको चाहिँ छुट्टी दिन्छ होला है। एउटा नानी पुरा उयो भन्दै थियो नि लग्यो हाम्रोमा, बोली छैन नि त मेरो छोरीको चाहिँ, इसाराले मात्रै बोल्छ।
पानी दिनु त,
हजुर
पानी।
ओके।
गाजरको
सिमीको दाल अनि कुखुराको भित्रास क्या, इन्टेस्टाइन। छोरीले अघि खायो नि त है दिउँसो खाना,
स्याउ
कुन बिहान च्याउ नखाइ गयो नि त होइन, दिउँसो आएर बजाइदिएको।
12:30 बजी आउँथ्यो, म त आउँछ होला भन्छु।
पर्खिलायो